जलेश्वर नगरपालिका 7 महोत्तरीकी 60 वर्षीय हलिमा खातुन भन्सार कार्यालय मलिवाडा भिट्ठामोडका प्रमुख राजेन्द्र बस्नेतको कार्यकक्षमा सामान छाडिदिन अनुनय गरिरहेको भेटिनुभयो। किराना पसल चलाएर गुजारा गरिरहनु भएकी खातुन भारतबाट 1000 मूल्यको सामान लिएर आउँदै गर्दा नैनी प्रहरी चौकीले खोसेको बिस्कुट, अगरबत्ती, धूप, चक्लेट, टुथपेस्ट फिर्ता गरिदिन भन्सार प्रमुख बस्नेतसँग रोइकराई गरिराख्नु भएको थियो। तर खातुनको सामान भन्सारसम्म पुगेकै थिएन।
150 रुपैयो दे दै छी आ तैयो ने ओकरा माया लगलै। जहाँ जाइ छै देखाबै छै तऽ कहै छै देखो तऽ कोन बदमाशी केलकै।
भदौ 16 गते खातुनबाट नियन्त्रणमा लिएको सामान नैनी प्रहरी चौकीले न त जिल्ला प्रहरी कार्यालय महोत्तरीमा बुझाएको थियो न त भन्सारमै। प्रहरी चौकीमा प्रहरीले 150 रुपियाँ लिएर पनि सामान नछोडेको खातुनले गुनासो गर्नुभयो। खातुनले भन्सार कार्यालय चिनेका नेता र जिल्ला प्रहरी कार्यालयसम्म कुरा पुर्याएपछि प्रहरी चौकीले 16 गते नियन्त्रणमा लिएको सामान भदौ 19 गते जिल्ला प्रहरी कार्यालयमा बुझायो।
एक बार तेल खाय ला घर में ले ले रही हैं तऽ ओ तेल ले लेलक, आरो कोनो कोनो सामान 500 के ओहो लेलक, तब जाके सामान हमरा ओ देलक। ओहि दिना कहली हे सर, आब तू 500 के सामान तू ही ले लेला, आब एहिमे कथी करबै? तऽ जो जो दे देली दे देली, नहि तऽ तोरा हम अथी फेंक देबौ। हम कहलियै अथी फेंक देबऽ, तोरा सबके माया नहि लगै छौ? कथी हमसब खबै? कोनो काम दे दू तऽ हम काम कऽ तऽ खैती। तऽ सेहो ने अहाँ सब करै छी, गरीब कहाँ जेतै? ना ना जो जो जो, न देबो न देबो जो। न देबै तैयो 1-2 सौ रुपैआ ले लू बौआ, हम कथी कहियै आब? आँय, तनि अहाँ खबै तऽ 1-2 सौ लैए लू, आरो दे दै छी आ दे दू, हम सामान उधारी लायल छी।
सीमा क्षेत्रमा भन्सार छलीका सामान जफत गरेपछि प्रहरीले तत्कालै सूचना माथिल्लो निकायमा पठाएर सामान समेत बुझाउनु पर्ने हुन्छ। तर नैनी प्रहरी चौकीले नियन्त्रणमा लिएको सामान जिल्ला प्रहरी कार्यालयमा नबुझाउने गरेको स्थानीय बासिन्दाको भनाइ छ। प्रहरी चौकी नैनीका इन्चार्ज भरत ठाकुरले सामान नियन्त्रणमा लिएको विषयमा केही बताउन नमिल्ने बताउनुभयो। तर खातुनको भनाइ भने अर्कै छ। ड्युटीमा रहेका प्रहरीले 500 मागे पनि आफूले 150 मात्र दिएकाले सामान जफत गरेको उहाँको भनाइ छ।
एगो मोर बेटी मुसमात भए गेल है तऽ ओकरो पालन हमरे करे पड़ै छै। ओकरो जमाइ मर गेल है ने तऽ ओकरो पालन हमरे करे पड़ै छै। उहे बात अहाँ सबके सायामे अयली, अहाँ सबके मदद न कऽ देबै तऽ आरो हम मर जेबै। कथी करबै कहू ने? कनिका अहूँ सब मदद कऽ दू गरीब आदमी। ओ दोकानदारके अपन बिकतै तऽ ओ पैसा देबै, नहि तऽ ओ पाइ नहीं देबैके।
सीमा क्षेत्रका कतिपय बासिन्दाहरू भारतीय बजारबाट किराना सामान ल्याएर पसल गर्ने गरेका छन्। यसैबाट उनीहरूको गुजारा चल्ने गरेको छ। ठूला तस्करहरूलाई कारवाही गर्न नसक्ने प्रहरीले आफूहरूलाई भने अनावश्यक दुःख दिने गरेको आरोप लगाएका छन्।
त्यो त सबै सुरक्षा निकाय र जनताको सहयोगबाट सम्भव हुन्छ। हामी गस्ती गइराखेकै छ र हामी जाँदाखेरि केही भेटाउँदैन।
भारतबाट तस्करहरूले सहजै लत्ता कपडा, किराना सामान, स्पेयर पार्ट्स, टाइल्स लगायतका सामानहरू तस्करी गर्दा समेत प्रहरी मौन बस्ने गरेको आरोप स्थानीय बासिन्दाहरूले लगाउँदै आएका छन्।
महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका अन्तर्गत महादेवपट्टि बस्ने यो हलिमा खातुनको सानो पसल। उहाँले पारीबाट 500 रुपियाँको सामान हप्तामा एकचोटि ल्याएर आफै घरमा सानो रोजगार गरेका छन्। दिनहुँ 50देखि 100 रुपियाँ मात्र कमाएर उनी आफ्नो र बच्चाको पालन पोषण गर्दै आइरहेकी छिन्। सामान्यतया 50 र 100 रुपियाँमा के हुन सक्छ हामीहरू सहजै बुझ्न सक्छौँ। तर भारतबाट 500 रुपियाँको सामान ल्याउँदा समेत नेपाल प्रहरी र सशस्त्र प्रहरीले उहाँलाई सीमा नाकामा नै दिनहुँ दुर्व्यवहार र पैसा माग्ने गरेको घटना सार्वजनिक भएको छ। यति मात्र होइन, उहाँले 500को सामान ल्याउँदा 500 रुपियाँ घुस माग्ने र नदिएपछि सबै सामान खोसेर प्रहरीले भन्सार नबुझाई आफै प्रयोग गर्दै आइरहेको घटना समेत सार्वजनिक भइरहेको छ। हलिमाले अहिले सबै सरोकारवाला निकायहरूलाई गुहारिरहेकी छिन्। त्यो मात्र 1000को सामान जुन प्रहरीले खोसेर राखेको छ त्यो फिर्ता दिलाइदिनका लागि सरोकारवाला निकायलाई सधैँ गुहारिरहेका छिन्। यो हलिमाको मात्र होइन, महोत्तरीमा हलिमा जस्तै कैयौँ पीडितहरू प्रहरीको चपेटामा छन्, जसले सामान्य 500को सामान ल्याउँदा घुस तिर्नुपर्ने, दुर्व्यवहार खेप्नुपर्ने अवस्था सीमानाकामा छन्। तर त्यही सीमानाकाबाट करोडौँको राजस्व छली गरेर तस्करहरूले आफ्नो सञ्जाल नै खडा गरेका छन्। तर सरकारी निकाय निकम्मापन हुँदा त्यो तस्करहरूको रजगज जिल्लामा देखिएको छ। एपिएन टेलिभिजनका लागि नवीन चौधरी, महोत्तरी।